देवचुली वडा नं १७ फारममा रहेको वडा नं १७ वडा कार्यालयले नयाँ भवनबाट सेवा सुविधा दिने भएको छ। वडा कार्यालयले आज एक कार्यक्रमको आयोजना गरी सेवाग्राहीहरूलाई अझै थप सेवा सुविधा दिने नयाँ भवनको शुभारम्भ गरेको छ। कार्यक्रमको अध्यक्षता देवचुली वडा नं १७ का वडा अध्यक्ष विष्णु प्रसाद आचार्यले गर्नुभएको थियो भने प्रमुख अतिथिको रूपमा क्षेत्र नम्बर १ प्रतिनिधि सभा सदस्य शशांक कोइराला रहनु भएको थियो। त्यस्तै विशिष्ट अतिथिको रूपमा संविधान सभा सदस्य महेन्द्रध्वज जि.सी, गण्डकी प्रदेश सभा सदस्य कृष्णचन्द्र नेपाली, गण्डकी प्रदेश सभा सदस्य विष्णु लामिछाने, देवचुली नगरपालिका नगर प्रमुख पूर्ण कुमार श्रेष्ठ, देवचुली नगरपालिका उपप्रमुख पार्वता तिवारी, देवचुली नगरपालिका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद भुसाल रहनु भएको थियो भने विशेष अतिथिको रूपमा देवचुली नगरपालिका नगर शिक्षा अधिकारी रामप्रसाद शर्मा, योजना प्रमुख जीवलाल श्रेष्ठ, प्रशासन तथा पञ्जीकरण प्रमुख अविनाश पन्थी, स्वास्थ्य प्रमुख रामकुमार श्रेष्ठ, वडा नम्बर १ देखि १६ सम्मका वडा अध्यक्षहरू रहनु भएको थियो। कार्यक्रममा विभिन्न संघ संस्था, टोल सुधार समिति, आमा समूह, बर्चुली माध्यमिक विद्यालयका शिक्षक शिक्षिका र विद्यार्थीहरू समेत उपस्थित रहेको थियो। कार्यक्रममा क्षेत्र नम्बर १ प्रतिनिधि सभा सदस्य शशांक कोइरालाले नयाँ भवनको समुद्घाटन गर्नुभएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि रहनुभएका कोइरालाले वडा नम्बर १७ सबैभन्दा धेरै जनसङ्ख्या रहेको र यस ठाउँमा विकासका कामहरू पनि धेरै गर्न बाँकी रहेकोले यस ठाउँलाई विकास लगायतका कामहरूको लागि सबैभन्दा धेरै बजेट आउनुपर्नेमा विशेष जोड दिँदै वैकल्पिक मार्गको लागि गैँडाकोटदेखि त्रिवेणीसम्म बाटो बनाउनेमा यस क्षेत्रलाई सुन्दर बनाउन सबैले हातेमालो गरिदिनु हुनेछ भन्दै आफू पनि यस कामको लागि अगाडि बढ्नेमा विशेष जोड दिनुभयो। कार्यक्रममा विशिष्ट व्यक्ति, वरिष्ठ व्यक्ति लगायतले आफ्नो तर्क राखेका थिए। कार्यक्रमको सहजीकरण देवचुली नगरपालिका प्रमुख प्रशासकीय अधिकृत विष्णुप्रसाद भुसालले गर्नुभएको थियो।